नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज 10 महिनापछि सरकार बनेको 10 महिनापछि कंग्रेस एमालेको समीकरणको सरकारले नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले वाचन गर्नुभएको नीति तथा कार्यक्रम साँच्चीकै हेर्दाखेरि बुदागत रूपमा हेर्ने हो भने अत्यन्तै उत्कृष्ट छ, तर यसको कार्यान्वयनको पाटो कस्तो हुनेछ भन्ने प्रश्न यहाँनिर छ। किनकि नीति तथा कार्यक्रम यो पहिलो पटक आएको होइन। यसभन्दा अघिका सरकार र यिनै सरकारमा रहँदा पनि ल्याएका नीति तथा कार्यक्रम कति कार्यान्वयन भएका छन् र देशले कति फड्को मारेको छ भन्ने प्रश्नहरू जिउका त्युँ छन्। आज म सरकारले ल्याएको नीति तथा कार्यक्रम र यसको कार्यान्वयनको पाटोको विषयमा अलिकता चर्चा गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक अर्थविद डाक्टर रघुवीर विष्ट। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
आरामै छ।
आर्थिक वर्ष 2082-83 अब आउँदैछ, बजेट पनि ल्याउने होला।
हजुर,
सरकारले आज बजेटको पूर्व सन्ध्यामा नीति तथा कार्यक्रम सार्वजनिक गर्यो। यो नीति तथा कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
हेर्दाखेरि अर्थतन्त्रको र विकासको जुन समस्या छ त्यसलाई समाधान गर्ने हिसाबमा त्यसको सुधारको बाटोलाई चाहिँ अँगालेको र त्यसै फ्रेमवर्कमा यो नीति तथा कार्यक्रम बसेको जस्तो देखिन्छ। यसको उदाहरणको रूपमा सरकारले नीति तथा कार्यक्रममै ग्रे लिस्टको कुराहरू गर्यो, जुन चाहिँ अहिले सरकारको लागि या देशको लागि पनि चुनौतीको रूपमा रहिआएको अवस्था छ। किन भन्दाखेरि त्यो बढ्दै गयो भने हामी रेड लिस्टमा पर्न सक्छौँ। रेड लिस्टमा परिसकेपछि अर्थतन्त्रका कुराहरू र सम्भावनाहरू बन्द हुने, त्यसको मूल्य चाहिँ नि बढ्ने र त्यसको अवरोधहरू चुनौतीहरू थपिने र एउटा सानो राष्ट्रको मध्यम अर्थतन्त्रको लागि र एउटा ल्यान्डलक कन्ट्रीको लागि चाहिँ नि चुनौती थपिने सम्भावना थियो, जसले चाहिँ नि फेरि विदेशी नै जुन चाहिँ अहिलेको बसाइ विदेशी नै इमिग्रेसन छ त्यसलाई चाहिँ फेरि पुसअप गर्छ कि भन्ने चिन्ताको विषय चाहिँ नि बढावा दिन्छ भन्ने चिन्ता चाहिँ नि रहेको देखिन्छ।
बढावा दिन्छ कि भन्ने।
त्यसले गर्दाखेरि थोरै त्यसलाई चाहिँ त्यसले एक्जाम्पल त्यसले के देखाउँछ भन्दाखेरि सरकारले ल्याएको नीति तथा कार्यक्रम चाहिँ नि अर्थतन्त्रमा रहेका केही समस्याहरू छ त्यसलाई समाधान गर्न इच्छुक छ र त्यसको बाटो भनेको हामीसँग भएका स्रोत र साधनको लागि चाहिँ सुधार गरेर त्यसलाई रिप्याकेजिङ गरेर र रिप्राथमिकीकरण गरेर त्यो गर्ने प्रयास गरेको देखिन्छ।
अब त्यसो भए तपाईँले भनेको अहिलेको नीति तथा कार्यक्रम सरकारले केही गर्न खोजे जस्तो छ देखिन्छ, सकारात्मक एउटा पाटो भयो।
हजुर
तपाईँले सुरुमै बोल्नुभयो कि एक वर्षभित्र मुलुकलाई ग्रे लिस्टबाट बाहिर ल्याउँछौँ भनेर सरकारले यो नीति तथा कार्यक्रममा घोषणा गरेको छ।
हजुर हजुर
भनेको एक वर्षभित्रै भनेको ग्रे लिस्टमा पर्नु र त्यसको पूर्व सन्ध्या, त्योभन्दा पछाडिको अवस्था र अबको दीर्घकालीन ग्रे लिस्टबाट निकाल्ने जुन यो घोषणा गरेको छ, यो कतिको सम्भावना देख्नुहुन्छ यो कार्यान्वयनको पाटोमा?
हजुर। अब यो एउटा चाहिँ कन्ट्राडिक्टरी या पाटो चाहिँ एउटा अब्जर्भेसन हेर्नुभयो भने सरकारले गभर्नरको विषयलाई जसरी विद्युत प्राधिकरणको कुलमानको कुरा छ त्यस्तै चाहिँ त्यसलाई चाहिँ एउटा विवादको विषयको रूपमा ल्याएको हामी पाउन सक्छौँ। ग्रे लिस्ट पूर्ण रूपमा हाम्रो वित्तीय र नीति र वित्तीय चाहिँ संस्थानहरूको चाहिँ पर्फर्मेन्स, त्यसले गर्ने नियमन विनियमन र राष्ट्र बैङ्कसँग जोडिएको र साथै र मौद्रिक नीतिको कार्यान्वयनसँग जोडिएको कुरा छ। त्यस्तो महत्त्वपूर्ण विषयमा, त्यस्तो महत्त्वपूर्ण संस्थाका विषयमा, संस्थाको विषयमा चाहिँ दुईवटा दलका ठुला दलहरूले बनाएको सरकारको विचार पनि मिल्दैन, काम पनि मिल्दैन, व्यवहार पनि मिल्दैन, इन्ट्रेस्ट पनि मिल्दैन र जसका कारणले गर्दाखेरि अहिले विवादको रूपमा रहेको छ। यदि हामी भारतका कुरा गरौँ या चीनका कुरा गरौँ या अमेरिकाका विकसित राष्ट्रहरूका कुरा गर्दाखेरि कुनै पनि केन्द्रीय बैङ्कको गभर्नरको नियुक्ति यत्रो संवेदनशील र यो चाहिँ पोलिटिकल्ली चाहिँ सेन्सिटिभ विषय चाहिँ हुँदैन थियो। उनीहरूको चाहिँ एउटा सरकारको जुन अर्थनीति छ त्यो अर्थनीतिलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि र समस्यालाई सुशासन कायम गर्नको लागि उसले चाहिँ नि सम्बोधन गर्न सक्ने लिडरसिप चाहिँ नि छान्ने काम गर्छ।
वित्तीय सुशासन कायम गर्नको लागि।
त्यो हाम्रो चाहिँ नि अहिले हेर्नुभयो भने टाइम बरोइङ गरिरहेछ, खेल्ने कुरा भएको छ, विवादको विषय भएको छ। यो हुँदै जाँदाखेरि संस्थाको जुन गरिमा बिग्रिने अवस्था छ, त्यस्तो अवस्थाले यो ग्रे लिस्टको जुन कुराहरू राखेको छ त्यस कार्यान्वयनमा चाहिँ नि प्रश्न चिन्ह यो राखेको र व्यवहार चाहिँ नि एकदमै कन्ट्रास्ट चाहिँ नि भएको देखिन्छ।
अब त्यसो भए सर, तपाईँले बडा गजबको कुरा गर्नुभयो। ग्रे लिस्टबाट एक वर्षमा हटाउने भनेर सरकारको घोषणा र त्यसका लागि इम्प्लिमेन्टेसनको पूर्व तयारी भनेको गभर्नर नियुक्तिको कुरा, जहाँ वित्तीय व्यवस्थापन बिना यो ग्रे लिस्टबाट निस्कन सकिने अवस्था छैन।
हजुर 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 हजुर
अब यहाँनिर त्यही ठाउँमै रिक्तता हुनु र सरकारको नीति तथा कार्यक्रममा ग्रे लिस्ट हटाउने भन्ने सपना आउनु, हैन, अथवा उद्देश्य आउनु, यो सम्भव छ?
हजुर हजुर। अब यसलाई चाँडै सुधार गर्यो होइन, यसको कुरा कहाँ छ भन्दाखेरि सरकार कति प्रतिबद्ध छ, जसले आवश्यकता हो ग्रे लिस्टबाट निस्किनु, त्यो देशको अर्थतन्त्रको लागि आवश्यक हो, विकासको लागि आवश्यक हो र सरकारको लागि पनि आवश्यक चिज हो। तर व्यवहार चाहिँ कस्तो गरिरहनु भएको छ भन्दाखेरि सरकारको त्यो व्यवहार चाहिँ नि त्यसलाई कार्यान्वयन गर्ने र त्यसलाई चाहिँ नि चाँडोभन्दा चाँडो चाहिँ नि सही ढङ्गबाट नीतिगत रूपमा संस्थागतको चाहिँ नि राष्ट्र बैङ्कको नेतृत्वको हिसाबमा त्यसलाई अघि बढाउने हिसाबमा छैन कि भन्ने भान चाहिँ नि अहिले नीति राम्रो देखिन्छ, समस्या समाधान गर्न खोजेको छ। त्यो नीतिलाई कार्यान्वयन गर्ने कुरा चाहिँ नि तपाईँले मेकानिजम या संस्थालाई चाहिँ नि डिरेल गर्दै हुनुहुन्छ। यो भन्न खोजेको क्राइसिस चाहिँ नि कार्यान्वयनमा हुने सम्भावना देखिन्छ।
ओके, ठिक छ सर, म अब यसमा मैले लास्टमा अहिले ओके, अब त्यसो भए अर्को कुरा छ, यो ग्रे लिस्टबाट ल्याउने नल्याउने भन्ने कुरा अब सरकारको अब यसपछिका कदमले थाहा होला।
हजुर हजुर
नीति तथा कार्यक्रम त आइसक्यो, गभर्नर नियुक्ति भएको छैन, त्यो एउटा ठाउँमा छ। अब अर्को विषय फेरि यो नीति तथा कार्यक्रमको अर्को विषय छ, कृषि क्षेत्रमा दिइने अनुदानको लाभ वास्तविक किसानले मात्रै पाउने।
यो पनि रमाइलै छ। यदि हामीले कृषि यसलाई चाहिँ नि तिन चारवटा कुरालाई जोड्नु जरुरी छ। एउटा कुरा, यदि हाम्रो अनुदान दिएको छ भने कृषि उपज किन सस्तो हुँदैन, त्यो भएको देखिँदैन। अनुदान दिएको छ भने कृषि उत्पादन किन बढ्दैन? अनुदान दिएको छ भने कृषि पेसा या व्यवसायमा मान्छे किन आकर्षित भइरहेको छैन, या कृषकहरू चाहिँ नि आफूलाई चाहिँ नि आश्वस्त भएर मेरो जीविकोपार्जन र यसबाटै व्यवसाय हुन सक्छ भन्ने एउटा चाहिँ सम्भावना किन खोजिरहेको छैन र त्यसलाई छोडेर किन विदेश गइरहेको छ, त्यही जग्गा त्यो बाँझो छोडेर किन कृषक चाहिँ नि बसाइ सराई गरिरहेको छ, किन चाहिँ कृषक चाहिँ विदेशिएको छ, यो प्रश्न चाहिँ ठुलो मात्रामा छ।
जमिन किन बाँझो भइराखेको छ?
र साथसाथमा सरकारको तथ्याङ्कमा हाम्रो अनुदान वृद्धि भएको हुन्छ, तर त्यो अनुदान पायो कि पाएन, त्यो अनुदानको चाहिँ प्रभावकारिता कस्तो छ, त्यसले चाहिँ उत्पादनमा, बजार मूल्यमा या चाहिँ सब कृषकको चाहिँ मनोबलमा र उसको चाहिँ भान्सा कसरी चलेको छ र गरिबी निवारण कसरी त्यसलाई चाहिँ घटाएको छ भन्ने कुरा यसमा कहीँ पनि जोडेको पाइँदैन। यो तपाईँले हेर्नुभयो भने विगतका नीति तथा कार्यक्रममा पनि यो कुराहरू छ, बजेटमा पनि छ, यसको मूल्याङ्कन या अनुगमन गरेको हामी पाउँदैनौँ। यो इन्डिकेटरले के देखाउँछ? बाँझो बढेको, मान्छेहरूको विदेशिएको र उत्पादन वृद्धि नभएर हामीले करिब करिब चाहिँ 4 खरबको आयात चाहिँ कृषि उपजहरू आयात गरिरहेको र हाम्रो परनिर्भरता यति उच्च बढेर गएको अवस्था छ। यसले गर्दाखेरि यी कुराहरूले के देखाउँछ भन्दाखेरि यो नीति तथा कार्यक्रमलाई थोरै चाहिँ प्रश्न या चाहिँ तिमीले राखेको कुराहरू कार्यान्वयन भइरहेको छैन र प्रभावकारी छैन र यसलाई कसरी बनाउने भन्ने कुरा हामीसँग 3 तहको सरकार छ, तैपनि हाम्रो यो चाहिँ कार्यान्वयन भएको छैन।
अब भनेपछि सरकारले अहिलेको यो नीति तथा कार्यक्रम बनाउँदै गर्दा, पूर्व तयारी गर्दै गर्दा भनेको अहिले वास्तविक किसानले मात्रै पाउने भनेर जुन शब्द कोट गरेको छ, भनेको यसभन्दा अगाडि वास्तविक किसानले पाएका रहेन रहेछन् भनेको सरकारले त बुझेछ नि, राज्यले बुझेछ नि, भनेको अब यसलाई समाधान गर्नेतर्फ राज्य लाग्यो भनेर हामी किन नभन्ने?
हजुर, स्वाभाविक रूपमा। हजुर, त्यसमा थोरै चाहिँ नि सकारात्मक भाव चाहिँ नि आएको छ भन्ने कुरा या त्यो समस्यालाई ख्याल गरेको, नोटिस गरेको कुरालाई हामी लिन सक्छौँ। तर जबसम्म यसलाई सब्सिडी चाहिँ नि बेस्ड अन आउटपुटमा हुँदैन, आउटपुट बेस हुँदैन, तबसम्म यो सब्सिडीले प्रभावकारिता लिन सक्दैन। किन भन्दाखेरि उत्पादन जसले बढी गर्छ त्यसले प्रोत्साहन पाउनुपर्छ।
सब्सिडी त्यसले पाउनु पर्नेछ।
सब त अब हाम्रोमा त्यो पाटो देखिँदैन। हाम्रोमा के छ भन्दाखेरि सबै उत्पादन गरेका कृषकले पनि पाउँछन्, उत्पादन नगरेका पनि कृषकले पनि पाउँछन्, कृषक नभएकाले पनि पाउँछन्। र त्यो समस्याले गर्दाखेरि हामी जुन चाहिँ सूचाङ्कहरू हामी सुधार गर्न खोजिरहेका छौँ, त्यसलाई प्राथमिकीकरण गरेर कृषिको चाहिँ परिवर्तन गर्न खोजेका छौँ, त्यो परिवर्तन चाहिँ हाम्रो वास्तविक अवस्थामा देखिन छोडेको छ। किन भन्दाखेरि तपाईँले हिमाल पहाडमा हेर्नुहोस् या तराईमा हेर्नुहोस्, बाँझो जमिन करिब करिब चाहिँ 25% भन्दा बढी बढेको अवस्था छ र अर्कोतिर बसाइसराई र अर्कोतिर चाहिँ हामी विदेशिएका छौँ। र यो भइसकेपछि राज्यको जुन चाहिँ उत्पादनको संरचनाहरू छ, ती संरचनाहरू चाहिँ खलबलिएको र बिठोलिएको अवस्था छ। त्यसलाई चाहिँ ट्र्याकमा ल्याउन सरकारले यो ल्याउनु ठिक छ, तर कति सरकार इमान्दार हुन्छ र सरकारको कति इच्छा शक्ति हुन्छ त्यसलाई कार्यान्वयन गर्न, यो कुरा चाहिँ एकदमै चुनौतीपूर्ण देखिन्छ।
भनेको उद्देश्य राखे तापनि त्यसलाई इम्प्लिमेन्टेसन कार्यान्वयन गर्ने पाटोमा कतिको जागरुकता देखाउँछ भन्ने नै हो।
हजुर, अब यसमा चाहिँ एउटा प्रश्न सबैभन्दा समस्या कहाँ छ भन्दाखेरि हामीसँग कृषकको डाटाबेस छैन। हाम्रो तथ्याङ्कहरू चाहिँ नि मौसममा आधारित तथ्याङ्क छ। कृषिको उपज पनि मौसम राम्रो छ, हाम्रो उपजमा चाहिँ सुधार भएको हुन्छ, तर छैन होइन।
उपज पनि हो। मौसम राम्रो छैन, उपज छैन।
त्यसले गर्दाखेरि सरकारले यो चिज गर्नको लागि पनि सरकारको कृषकको तथ्याङ्कहरू, उपजका तथ्याङ्कहरू चाहिँ रियल डाटाबेस हुनु जरुरी छ र त्यसपछि मात्रै सरकारले यो कुरा, यो नीति या प्राथमिकता दिएको छ, त्यसमा चाहिँ प्रभावकारिता बढ्ने सम्भावना हुन्छ र यो डाटाबेसको एकदमै ठुलो चुनौतीको रूपमा रहँदै आएको छ।
अब त्यसो भए अब अर्को विषय जाउँ, शिक्षा सम्बन्धी छ।
हजुर
अहिले शिक्षकहरू सडकबाट अलिकता हामी आज कुरा गर्दै गर्दा आजैको दिनदेखि विद्यालय फर्किनु भएको छ गुरुहरू।
हजुर हजुर हजुर।
अब यसै अधिवेशनबाट शिक्षा ऐन जारी गर्नेदेखि शिक्षक बैङ्कको स्थापनासम्मको नीति तथा कार्यक्रममा समावेश गरिएको छ। यो कस्तो लाग्यो?
अब एउटा छ नि सरकारलाई लाग्यो यो एउटा समाधानको रूपमा छ, किन भन्दाखेरि ऐनहरू एकदमै पुरानाहरू छन्, त्यसको अपडेट चाहिँ अन टाइम भएको देखिँदैन, जसले गर्दाखेरि जस्तै अहिले नयाँ नयाँ प्रविधि आएको छ, डिजिटलाइजेसन भइरहेको अवस्था छ, त्यो अवस्थाले गर्दाखेरि हामीलाई ऐनको अति आवश्यक छ। साथसाथमा राजनीतिक जुन संरचना छ, फेडरलिजमका कुराहरू, संरचनागत कुराहरू छन्, ती संरचनागत कुराहरू कन्टेक्चुअलाइज चाहिँ ऐनमा जरुरी थियो, त्यो आइसकेको थिएन। त्यसले गर्दाखेरि त्यो पाटो छ। अब शिक्षकहरूको जुन बैंक, शिक्षा बैंक जुन छ, त्यो कन्सेप्ट नयाँ हो, तर अब हामी कस्तो छौँ भन्दाखेरि हामीसँग इच्छा शक्ति हुँदैन र त्यसलाई कार्यान्वयन गर्नको। तर एउटा कुरा कहाँ छ भन्दाखेरि जति नै यी कुराहरू गरे पनि हाम्रो फिलोसफिकल डिपार्चर के हो, हामी मार्केट ओरिएन्टेड हो कि स्टेट ओरिएन्टेड हो, त्यो कुरा एकदमै स्पष्ट हुनु जरुरी छ। हामी एकातिर तपाईँको चाहिँ कुनै सरकार अर्को आयो भने स्टेट ओरिएन्टेड चाहिँ हिसाबमा बढ्छौँ र साथसाथमा प्राइभेटलाई चाहिँ इग्नोरेन्सको रूपमा लिएर जान्छौँ। र अर्को पाटो के छ भन्दाखेरि प्राइभेट ओपन मार्केट भन्छौँ, प्राइभेटलाई गरेपछि पब्लिकलाई तपाईँको इग्नोर गर्छौँ। जुन कुराको बिचको प्राइभेट र पब्लिकको पार्टनरसिप या कोलाबोरेसन चाहिने हो र त्यसको फाइन ट्युनिङ भएर चाहिँ अगाडि बढ्नुको साटो हामी त्यो चाहिँ अनावश्यक चाहिँ कम्पिटिसन, अनावश्यक ब्लेम गेममा दुवैको चाहिँ क्षति पुग्ने हिसाबमा शिक्षाहरू भइरहेको अवस्था छ। अहिले तपाईँले हेर्नुभयो भने प्राइभेट इन्स्टिट्युसनहरू सर्भाइभ नगर्ने अवस्था छ। यसको बेनिफिट कहाँ गएको छ भन्दाखेरि तपाईँको शिक्षा ऐनले या कतिको राम्रो छ, प्रभावकारी छ भने तपाईँको विद्यार्थीहरू कति बाहिर जान्छ भन्ने कुरामा त्यो इन्डिकेटर त्यसले मेजर गर्छ। अहिले तपाईँले हेर्नुभयो भने एउटा युनिभर्सिटीमा, इन्डियन युनिभर्सिटीहरूमा तपाईँले 700 800, जस्तै अहिले एउटा घटना फेरि दोहोरियो, जुन चाहिँ घटना त्यहाँ तपाईँको करिब करिब नेपाली 700, यस्तै प्रत्येक इन्डिया भारतकै कतिवटा प्रान्तमा धेरै एउटा एउटा युनिभर्सिटीमा 700, 800, 900 त्यसरी नेपालीहरू विद्यार्थी गइरहेको छ।
नेपाली विद्यार्थीहरू
भन्न खोजेको तपाईँको शिक्षा ऐन संस्था चलाउने मात्रै होइन, कति संस्थाहरूलाई पर्फर्म गरिरहेको छ, शिक्षकहरूलाई कति उपलब्धिमूलक बनाइरहेको छ भन्ने कुरा, तपाईँको चाहिँ विद्यार्थी कति यहाँ टिकिरहेको छ र विद्यार्थी कति बाहिर गएको छ भन्ने इन्डिकेटरले या त्यसको रेसियोले डिटरमाइन गर्छ। अब यो शिक्षा ऐनले कति हाम्रो चाहिँ शैक्षिक संस्थानहरूको गरिमा बढाउँछ र हाम्रा विद्यार्थीहरूलाई कति एस्योर गर्छ, तिमी चाहिँ नेपालमै पढ्यो भने या चाहिँ हाम्रो नेपालमै पढ्यो भने पनि तिमी चाहिँ विश्वमा प्रतिस्पर्धा गर्न सक्छौ र त्यसले पर्फर्मेन्स गर्न सक्छौ र तिमीले जागिर पाउँछौ भन्ने कुरा त्यो हुनु जरुरी छ। त्यो इन्स्योरको एकदमै अब त्यो चाहिँ नि गर्न सक्छ कि सक्दैन भन्ने मेरो चिन्ताको विषय छ।
इन्स्योर गर्नु। अब त्यसो भए यसमा अहिले चाहिँ अलि सकारात्मक कुरा नै भनौँ।
अनि एउटा पाटो अर्को छ यसमा। अब यो ऐन आएर मात्रै पुग्दैन, तपाईँले जुन चाहिँ पार्टीको जुन नीतिहरू छ, सङ्गठन बनाउने, सङ्गठित बनाउने र आफ्नो चाहिँ भातृ सङ्गठनमा आबद्ध गर्ने, जबसम्म त्यो कुरा हुँदैन संस्थाहरू डिरेल हुन्छ र संस्थाहरू चाहिँ म्याल फङ्सनमा जान्छ। र जुन अहिले हाम्रो समस्या छ त्यही हिसाबमा तपाईँले अरू देशमा तपाईँले पाउनुहुन्न, उनीहरूको संस्थागत पर्फर्मेन्सको आधारमा, एकाडेमिक एक्सिलेन्सको आधारमा विद्यार्थीलाई चाहिँ आकर्षित गरिरहेको हुन्छ।
ओके, अब यो एउटा पाटो भयो, तर यो यही चालु अधिवेशन, यही बजेट अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गर्छौँ भनेर सरकारले नीति तथा कार्यक्रममै राखेको छ।
हजुर हजुर,
त्यो एउटा सकारात्मक पाटो भयो।
सकारात्मक छ,
28 सालदेखिको त्यो ऐन चाहिँ अब खारेज हुँदैछ भन्ने चाहिँ बुझौँ, अपग्रेड हुँदैछ।
अपग्रेड हुँदैछ।
अब यहाँनिर अर्को कुरा छ फेरि, यो ऊर्जा सम्बन्धी, जस्तै हाम्रो इकोनोमिक ग्रोथको लागि चाहिँ ऊर्जा सेक्टर एकदमै इम्पोर्टेन्ट छ भनेर भनिन्छ। सरकारले अहिले ऊर्जा विकास मार्गचित्र कार्यान्वयन गर्नको लागि चाहिँ विलिङ चार्ज निर्धारण गर्ने घोषणा गरेको छ। यो कतिको देख्नुहुन्छ कार्यान्वयनको पाटो, यो नीति तथा कार्यक्रममा आएको यो विषय?
के शब्द भन्नुभयो?
विलिङ चार्ज भनेको छ यसलाई, विलिङ चार्ज हो, खास चाहिँ विलिङ चार्ज हो।
हजुर हजुर। अब यसो छ, नेपाल सम्भावना हाइड्रो इलेक्ट्रिसिटीको लागि सम्भावना भएको देश हो, त्यसमा कुनै चाहिँ नि प्रश्न चिन्ह छैन। तर हामीले कति एक्सप्लोइटेसन गर्न सक्यौँ, हाम्रो पोटेन्सियालिटी जुन मल्टी टाइम्स छ, बुद्धिबहादुर श्रेष्ठले जुन चाहिँ एसेस गरेको भन्दा मल्टी टाइम्स या 2 टाइम्स या 3 टाइम्स बढी हाम्रो पोटेन्सियल छ। र त्योसँग त्यो भएको चिजलाई हामी के गर्दैछौँ भन्ने कुरा अहिले दुईवटा पिरियडलाई तपाईँले मेजर गर्नुहोस् त। कुलमानले एउटा कुरा के भन्छ भन्दाखेरि नो लोड सेडिङको हिसाबमा कन्सेप्ट र इनर्जी चाहिँ नि अब 24 आवर्स इनर्जीको कुरा ल्यायो। अहिले सरकार के कुरा गर्दैछ भन्दाखेरि विकासको कुरा गर्दै हो भने ऊ लोड सेडिङको कुरा गर्दैछ। दोस्रो कुरा इलेक्ट्रिसिटी चार्ज चाहिँ बढाउनु पर्यो भन्दैछ। तेस्रो कुरा उसले चाहिँ नि हाम्रो वित्तीय अवस्था चाहिँ कमजोर छ भने एउटा चाहिँ छैन, एक महिना 1.5 महिनाको बिचमा ड्रामेटिकली यस्तो डाटा चेन्ज हुन्छ र भने।
कमजोर छ, क्यास फ्लो छैन प्राधिकरणसँग।
र यस्तो अवस्था मैले भन्न खोजेको के छ भन्दाखेरि एउटा मान्छे चेन्ज हुनासाथै संस्थाको पर्फर्मेन्स चाहिँ तलमाथि हुन्छ र अस्थिरता हुन्छ। र त्यो भनेको के भन्दाखेरि संस्थामा कहीँ न कहीँ त समस्या छ या लिडरसिपमा समस्या छ। त्यस्तो लिडरसिप, त्यस्तो संस्थाले जुन यो नीति ल्याएको छ त्यो नीतिलाई कतिको क्यारी ओभर गर्न सक्छ भन्ने कुरा ठुलो चुनौतीको छ। र त्यसको लागि चाहिँ नि पोलिटिकल कमिटमेन्ट के हो त्यो पाटो त देखिँदैन। प्राइम मिनिस्टर एउटा महाप्रबन्धकको या चाहिँ हाम्रो मा सिओसँग सिओको पछि पछि कार्यकारी निर्देशकको पछि पछि लागेको देखिन्छ। र त्यहाँ जुन जबकि उसले लिडरसिप दिनुपर्ने, स्टेबिलिटी दिनुपर्ने, मोटिभेसन गर्नुपर्ने, इन्सेन्टिभाइज गर्नुपर्ने र त्यो पाटो नभइकन एउटा लिडरसिपले सम्भावना हाइड्रो त्यो सम्भावनालाई क्याच कसरी सम्भावना छ?
ओके, यहाँनिर तपाईँलाई शङ्का लाग्यो है सर।
हजुर हजुर
अब अर्को कुरा पनि छ, तपाईँले भन्नुभयो लिडरसिप, हाम्रो कार्यकारी निर्देशक, कार्यकारी प्रमुख अझै राष्ट्रको प्रधानमन्त्री,
हजुर हजुर हजुर
यो प्रधानमन्त्री कार्यालयलाई एक्सिलेन्सका रूपमा विकास गरिनेछ भनेर भनिएको छ।
हजुर हजुर
अब अघि हामी भनेका थियौँ नि, ग्रे लिस्टको कुरा आयो, सुशासन आयोग गठनको कुरा आएको छ अस्ति भर्खरै होइन, प्रधानमन्त्रीको नेतृत्वमा भनेको प्रधानमन्त्री नेतृत्वमा कति आयोगहरू छन् त्यो जुन सुशासन कायम गर्ने।
हजुर।
अब अहिले चाहिँ प्रधानमन्त्री कार्यालयलाई एक्सिलेन्सीका रूपमा विकास गरिने भनेको छ।
अब सरकारलाई त्यसमा चाहिँ चिन्ता लाग्न थाल्यो कि हामीले कति चाहिँ नि कुशासन गरेका रहेछौँ या चाहिँ नि हाम्रो देशमा भ्रष्टाचार कतिको भएको रहेछ, कतिको हामीले प्रोटेक्ट गरेका रहेछौँ, त्यसले गर्दाखेरि समस्या हुन थाल्यो भन्ने कुराको चिन्ता हो। नत्र यो प्रश्न यो नीति तथा कार्यक्रममा राख्ने विषयवस्तु होइन यो।
होइन, ओके,
किन भन्दाखेरि यो विषयले यो नीति तथा कार्यक्रमको जुन पावरफुल जस्तै ग्रे लिस्टका कुरा भए, अरू अरू चिज भए, यो त्यो चिजलाई त्यसको जुन मर्म छ त्यसलाई चाहिँ किल गर्छ। भन्न खोज्या सरकारमा बसेको प्रधानमन्त्री अयोग्य रहेछ भन्ने कुरा त यसले इन्डिकेट गर्छ नि त, गर्दैन र? त्यहाँ चाहिँ तपाईँको जुन तरिकाको उसले चाहिँ लिड गरिरहेको छ त्यसमा प्रपर वेबाट भइरहेको छैन र त्यो भन्नुको अर्थ भने संविधान प्राइम मिनिस्टरले मानेको छैन भने हो नि एकदमै।
क्लियर रूपमा होइन त?
अब सुशासनको आयोग बनाउने तपाईँले चाहिँ प्रधानमन्त्री चाहिँ
होइन, प्रधानमन्त्रीकै अध्यक्षतामा गठित उच्चस्तरीय शासकीय सुधार आयोगले निर्देश गरे बमोजिम सुधारका कार्यहरू अघि बढाइने भनेर भनेको छ सरकारले।
हजुर
भन्न खोजेको सरकार अगाडि बढ्न खोज्या हो कि म असक्षम छु अब म सक्षम हुन खोजेको छु भने हो कि के हो?
यो त्यही त भने नैतिक प्रधानमन्त्री चाहिँ नि यो नीति तथा कार्यक्रममा अब होला यसको लागि समर्थक पनि होला, चाहिँ यसको आलोचक पनि होला, तर यसले नैतिक चाहिँ नि क्राइसिस चाहिँ सङ्कट चाहिँ नि निम्त्याएको जस्तो लाग्छ।
ओके, अर्को पनि छ।
किन भन्दाखेरि यो चिज भनेको चिज त कुनै पनि देशमा यो कुराहरू भनिरहेको अवस्था हुँदैन र कुनै पनि होइन त्यो त गरिने कुरा हो।
भनिने कुरा होइन नि, गर्ने कुरा हो।
त्यो भनेको त नभएको। अर्को कुरा, जबसम्म तपाईँले चाहिँ नि इफिसियन्सीका कुराहरू गर्दैन या जबसम्म तपाईँको चाहिँ नि प्रोडक्टिभिटीका र क्रिएटिभिटीका कुरालाई प्राइम मिनिस्टरले प्रमोट गरिरहेको हुँदैन तबसम्म यी चिजहरू त गौण कुरा हो नि त। पहिला याद छ कि छैन प्रधानमन्त्रीले चाहिँ नि त्यहाँ चाहिँ नि वार रुम बनाएको कुरा तपाईँलाई याद छ? अब खोइ त्यो वार रुम अहिले तपाईँको कुनै पनि चिज वही त्यही प्रधानमन्त्री हो नि त, प्रधानमन्त्री त सेम हो नि त। अघिल्लो प्रधानमन्त्रीले उपयोगी गरेको देखिँदैन, यो प्रधानमन्त्रीलाई चासो थियो अघिल्लो पालि चाहिँ गर्यो, अहिले तपाईँको कुराहरू कहाँ छ र? भन्न खोजेको त त्यो एक्सिलेन्सी त उहाँहरूको इन्फ्रास्ट्रक्चर एज it is छ, त्यसको उपयोग भएको देखिँदैन छैन।
तर त्यसको उपयोग छैन
अनि त्यो भनेको चिज त उपयोग गर्नु पर्यो, त्यो भनिराख्ने चिज होइन। यो त देशलाई चाहिँ ढाँट्ने कुरा भएन भने।
भनेको राज्यले त्यसको नेतृत्वकर्ताले जनतालाई ढाँटेको कुरा भयो
अब यो प्रधानमन्त्रीले काम गरिरहेको छैन।
स्पष्ट रूपमा भन्दाखेरि।
एकदमै एकदम उहाँलाई लागेको थियो।
ओके, शिक्षाको अघि हामी कुरा गऱ्यौँ, नयाँ ऐन आउँदैछ, यो सकारात्मक पाटो भयो।
हजुर हजुर
अर्को छ यो स्वास्थ्य सम्बन्धी कुरामा गम्भीर रोगको उपचार बिमाबाट हुने व्यवस्था गर्न सुविधा थैलीको परिमार्जन गरिने भनेर भनिएको छ।
हजुर हजुर।
यो कार्यान्वयन होला जुन
अहिले इन्सुरेन्सको जुन कन्सेप्ट छ त्यो कन्सेप्ट त कार्यान्वयन भइरहेको छ। स्टुडेन्ट इन्सुरेन्सको भन्नुहोस् या चाहिँ टिचर्सहरूको भन्नुहोस् या प्राध्यापकहरूको भन्नुहोस् या चाहिँ गैर चाहिँ सरकारी कार्यालयहरूमा काम गर्ने मान्छेहरूले जुन चाहिँ सोसियल प्रोटेक्सनका कुराहरूमा अहिले आइरहेको अवस्था छ। अहिले किन भन्दाखेरि अहिले यो एप्रोच जुन छ त्यो एप्रोच छ नि हाम्रो हामी जस्तो अल्पविकसित राष्ट्रले कतिको जुन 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 गरिब जनताहरू छन् ती एप्रोक्सिमेटली 20% गरिबीको लाइनमा चाहिँ हामी मुनि छ। त्यो मान्छेहरूलाई त स्वास्थ्यमा भयो कसरी सुरक्षित गर्ने भन्ने कुरा त सोच्नु जरुरी छ। र अहिले यो कन्सेप्टले चाहिँ नि केही मात्रामा मान्छेको कस्ट अफ चाहिँ जुन जुन चाहिँ हेल्थ एक्सपेन्डिचर छ त्यसलाई घटाएको अवस्था छ। शब्द चाहिँ नि परिवर्तन गरेको अवस्था छ थैली, तर चाहिँ नि त्यो चिजहरू आएको।
थैली
तर मेजर कन्सर्न के छ भन्दाखेरि इकोनोमीले कति क्यारी ओभर गर्नु छ
भनेको स्वास्थ्य क्षेत्रमा यो सरकारले केही अगाडि बढ्न खोजिरहेको त्यो देखिन्छ होइन त?
एकदम एकदमै यो चाहिँ नि। तर प्रश्न कहाँ छ भन्दाखेरि हामीले कोभिडको समयमा जुन चाहिँ नि हामीहरू चाहिँ नि कोभिडको बिमाको पैसा फिर्ता दिन सकेका छैन र नेपालमा भएका बिमा संस्थानहरू या बिमाका कार्यक्रमहरूमा चाहिँ नि एकदमै पैसाहरू फिर्ता लिन, बिमाको रकम चाहिँ प्राप्त गर्नको लागि गाह्रो भइरहेको अवस्थामा यसलाई सरकारले कतिको प्रभावकारिता साथ चाहिँ गर्छन्। अर्को कुरा सोसियल सेक्युरिटीमा हाम्रो चाहिँ बजेट एकदमै बढ्दै गएको अवस्था छ र यसमा कहीँ न कहीँ सरकारले त ब्याकअप गर्नुपर्ने हुन्छ र फन्ड दिनुपर्ने हुन्छ। त्यो फन्ड चाहिँ नि सरकारले कसरी म्यानेज गर्छ? अहिले जस्तै विश्वको चाहिँ परिस्थिति हेर्दाखेरि रिसोर्स क्रन्च हुने सम्भावना छ, ट्रेड वार बढेको अवस्था छ र नेपालले चाहिँ नि सहयोग नपाउने सम्भावना छ, ऋणहरूमा चाहिँ क्वेसन उठ्ने अवस्था छ। त्यो अवस्थामा सरकारले ऋण लिएर या आफ्नो स्रोत र साधन त भ्याउने अवस्था छैन, कसरी यसलाई म्यानेज गर्छ भन्ने कुरा चाहिँ नि ट्रिकी क्वेसन र क्रिटिकल क्वेसन चाहिँ नि यो रहेको अवस्था छ। यो राख्न पाइन्छ, यो आवश्यकता हो, तर गर्छ कसरी भन्ने कुरा महत्त्वपूर्ण छ।
ओके। विषय त राख्न पाइयो, नीति तथा कार्यक्रममा राख्न समावेश गर्न पाइयो, तर कार्यान्वयन र त्यसको स्रोत व्यवस्थापन कसरी भन्ने कुरा।
एकदमै एकदमै तर आवश्यकता चाहिँ व्यापक, यसलाई व्यापक चाहिँ कसरी बनाउने भन्ने महत्त्वपूर्ण छ।
नीति तथा कार्यक्रममा चाहिँ 14 वर्ष मुनिका बालबालिकाका लागि निशुल्क क्यान्सर उपचार सेवा दिने भनेर भनिएको छ। अब तपाईँले अघि भने जस्तो अनुदान पाइँदैन, स्रोत हाम्रो यही हो, साधन यही हो, हामी अनुदान र ऋणबाट चल्छौँ, त्यसको व्यवस्थापन कसरी हुन्छ भन्ने कुरा एउटा प्रश्न आयो।
हजुर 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 हजुर
अर्को अत्याधुनिक न्युरो साइन्स केन्द्र स्थापना गर्ने घोषणा पनि गरेको छ स्वास्थ्य क्षेत्रको लागि।
हजुर
अब म अर्को एउटा सबभन्दा ठुलो समस्या अहिले पछिल्लो समयमा देखिएको नेपालको अर्थतन्त्र धराशायी हुनु र यो कन्डिसनमा नेपालको अर्थतन्त्र पुग्नु, आर्थिक क्षेत्र पुग्नुको पछाडि एउटा सहकारीको विषय धेरै टटकारो रूपमा आयो र धेरै समस्याहरू पनि आए र त्यसले राजनीतिक वृत्तमा पनि धेरै अर्थ राख्यो।
हजुर हजुर हजुर।
तर सरकारले अहिले के भनेको छ भन्दाखेरि जुन समस्याग्रस्त सहकारी बचतकर्ताले तत्काल राहत पाउनेछन् र त्यसका लागि कोष स्थापना गर्छौँ भनेर घोषणा गरेको छ।
यसो छ, दुईवटा कुरा तपाईँले उठाउनुभयो। एउटा कुरा के छ भन्दाखेरि हाम्रो कतिवटा संस्थानहरू इस्ट्याब्लिस गर्नको लागि हाम्रो अवस्था कस्तो, जस्तो न्युरोको कुरामा हो, सिरियस हो, क्यान्सर पनि सिरियस हो, तर हाम्रो केस र पेसेन्ट्सको लेभल के छ या त्यसको डाटाबेस के छ र हाम्रोमा प्रत्येक वर्ष कति थपिन्छ त्यो कुरा चाहिँ नि हेऱ्यो भने सान्दर्भिक हुन्छ। नत्र कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि एउटा रोग चाहिँ नि हाम्रो कम छ, त्यसलाई चाहिँ नि हामीले ट्रिटमेन्टको संस्था इस्ट्याब्लिस गर्दाखेरि त राम्रो भयो, तर त्यसको कस्ट अफ अपरेसन र म्यानेजमेन्ट चाहिँ साह्रै चुनौतीपूर्ण हुन्छ र सस्टेन नहुने सिचुएसन पनि क्रिएट हुनसक्छ। त्यो पाटो छ। दोस्रो पाटो सहकारीको केसमा सरकारले जस्तै हामीले जुन ढङ्गको डेमोक्रेसी आइसकेपछि क्रेडिट, राइट टु क्रेडिटको कन्सेप्ट हो यो, र यो चाहिँ नि कम्युनिटी एप्रोचबाट गर्ने हिसाबमा आएको हो।
ओहो।
तर सहकारीको के छ भन्दाखेरि तपाईँले चाहिँ नि ऋण लिने मान्छेलाई पैसा तिर पनि नभन्ने, अनि तपाईँले चाहिँ नि संस्था बचतलाई चाहिँ फिर्ता गर फिर्ता गर भनेर त्यो फङ्सन चाहिँ नि प्रपर वेमा गएको देखिँदैन। हाम्रो मेजर कन्सर्न त्यत्रो मान्छेहरू, त्यत्रो चाहिँ करिब करिब 9% चाहिँ सहकारीको जिडिपीमा कन्ट्रिब्युसन छ, रोजगारीमा ठुलो मात्रामा योगदान छ, नेटवर्कको हिसाबमा ठुलो छ। त्यसलाई तपाईँले कसरी चाहिँ रिभाइटलाइज गर्ने, रिस्टार्ट गर्ने भन्ने कुरा सोच्नुपर्ने हो। किन भन्दाखेरि बैङ्कमा या कुनै पनि संस्थामा लिने र दिने भएपछि त्यो ट्रान्ज्याक्सनले संस्था रन हुने हो। तर अहिले के गरिरहेका छौँ भन्दाखेरि
दिने बढे, लिने बढे, दिने चाहिँ छैनन्।
अनि अर्को कुरा तपाईँले जुन तरिकाले फङ्सन गराउनु पर्ने र गार्जेनसिप प्रदान गर्नुपर्ने जुन कुरा चाहिँ सहकारीको ऋण लिने र दिनेको कुरा, ऋण लिने कुरामा तपाईँको चाहिँ त्यसमा सहजीकरण गर्दै गऱ्यो भने त्यो संस्थाहरू चाहिँ फङ्सन प्रपरली वेमा जान्छ। तर त्यो चिजमा हाम्रो इन्ट्रेस्ट छैन। हामी त कस्तो छौँ भन्दाखेरि संस्थाहरू नै कोल्याप्स गर्नेतिर गइरहेका छौँ।
औ यहीँनिर भनेको
अनि जस्तै सरकारले फिर्ता दिनु भनेको फिर्ता दिएर त्यो ल्याउनु एउटा राम्रो कुरा सेफगार्डको रूपमा हो, तर चाहिँ कति दिन्छ सरकारले सबै सक्छ कि सक्दैन र
तत्काल राहत पाउने भनेको छ नि, बचतकर्ताले, सहकारी बचतकर्ताले तत्काल राहत पाउने, कोष स्थापना गर्ने।
हजुर स्वागतयोग्य छ। तर चाहिँ के छ भन्दाखेरि हामी खुल्ला बजारमा या चाहिँ अर्थतन्त्रलाई वृद्धि गर्ने हिसाबमा जाने हो भने हामीले बनाएका यी समुदायले बनाएका संस्थाहरू थोर बहुत चाहिँ समस्याहरू होला, त्यो समस्यालाई समाधान गर्न त्यसलाई चाहिँ तपाईँको त्यसलाई चाहिँ फङ्सनल बनाउने काममा सरकारले ध्यान दिनुपर्ने र त्यो दिएपछि के हुन्छ भन्दाखेरि सरकारले ती संस्थाहरू पनि जीवित रहन्छ, रोजगारी सिर्जना गर्छ, लगानी प्रवर्धन हुन्छ, सबै चिज हुन्छ। तर हामीले के गर्यौँ भन्दाखेरि अब त्यो चिजलाई चाहिँ एउटै त्यसलाई चाहिँ एउटै पाटोमा राखेर त्यसलाई इलिमिनेसन गर्नेतिर संस्थाहरू कोल्याप्सतिर लिएर गयौँ।
अब ठ्याक्कै त्यसैसँग जोडिएको अब अनावश्यक सार्वजनिक संरचना खारेज वा गाभ्ने घोषणा।
त्यो त्यसले गर्दा अघिल्लो बजेट या नीति तथा कार्यक्रममा हेर्नुभयो भने केही सार्वजनिक संस्थानहरू छ सरकारको लागि फाइनेन्सियल एडमिनिस्ट्रेटिभ बर्डनको रूपमा देखिएको थियो र त्यसलाई चाहिँ सरकारले के गर्थ्यो भने सुधार गरेर त्यसलाई निजीकरण गर्ने भन्ने कुरा प्रस्ताव राखेको अवस्था थियो।
देखिएको छ।
तर त्यसमा चाहिँ आधार नभएकोले गर्दाखेरि सरकारले रिफर्म जुन चाहिँ उच्च चाहिँ सुधारका आयोग बनाएर, जुन खनालको आयोग बनाएर त्यसलाई अहिले एउटा आधार तयारी गरेको छ र त्यो आधारमा सरकार दुवै चाहिँ हाम्रो यो दुईवटा कुरा छ, एउटा न्यू लिबरल मान्ने चाहिँ नि कङ्ग्रेस छ, अर्को तपाईँको चाहिँ नि समाजवादी मान्छु भनेको तर न्यू लिबरलकै पछि लागेको दुईवटा पार्टी अहिले सरकारमा छ र उनीहरूले चाहिँ नि यसलाई चाहिँ नि एउटा के छ भन्दाखेरि हामीसँग ब्याड एक्सपिरियन्सेस पनि छ। हामीले संस्थाहरू बेच्नु र त्यसको इलिमिनेसन गर्नुलाई चाहिँ नि प्राइभेटाइज मानेर लास्ट टाइम हामीले 10 वर्ष हाम्रो इन्डस्ट्रियल चाहिँ जुन चाहिँ प्रोसेस छ त्यसलाई स्ट्याग्नेन्ट गरेका थियौँ र अहिले पनि सरकारले गर्नुपर्ने यसको मोडालिटी के होला त्यो अर्को पाटो, तर सरकारले संस्थाहरू टिक्ने, निजी क्षेत्रलाई चाहिँ ग्रो गर्ने र साथसाथमा रोजगारी सिर्जना गर्ने र अर्थतन्त्रलाई क्रियाशील बनाउने हिसाबमा जानु जरुरी छ। जस्तै एनटिसीको जुन कन्सेप्ट मोडालिटी छ त्यो मोडालिटीमा जान सक्यो भने मात्रै यो चाहिँ हामी निजी क्षेत्रलाई पनि प्रमोट, साथसाथमा संस्थालाई पनि जीवन्त बनाउने हिसाबमा जान सक्छौँ र जसका कारणले गर्दाखेरि हामीले रोजगारी सिर्जना गरेर जो मान्छेहरू बाहिर गएका छन् तिनीहरूलाई चाहिँ देशमै सुरक्षित चाहिँ रोजगारी हामीले दिन सक्ने अवस्था हुन्छ।
अब त्यसका लागि फेरि अर्को
अब तर यदि बेच्न गयो, जस्तै हामीले इन्ट्रेस्ट ग्रुपलाई बेच्यौँ र इलिमिनेसनतिर गयौँ र सरकारको प्रायः जस्तो सरकारको धारणा सरकारले उद्योग चलाउने हो र भन्ने तर यदि हामीले अमेरिकालाई हेर्ने, चाइनालाई हेर्ने हो भने पब्लिक इन्टरप्राइजेस त्यसको चाहिँ ब्याकबोनको रूपमा र प्राइभेट सेक्टरलाई ग्रो गर्ने हिसाबको ब्याकबोनको रूपमा इकोनोमीमा रहेको पाइन्छ। त्यसले गर्दाखेरि पब्लिक इन्टरप्राइजेस सरकारले चलाउनु, यसलाई चाहिँ गलत अर्थ र गलत लेसन लर्निङ चाहिँ गर्यो भने हामीले चाहिँ जुन ढङ्गबाट हाम्रा मान्छेहरू बाहिर गए त्यो हिसाबमै जाने हो भने युवा देशमा हुँदैन, बुढापाका देशमा हुन्छन् अनि देशको जुन अर्थतन्त्र छ त्यो अर्थतन्त्र चाहिँ एकदमै चाहिँ कोल्याप्सिङ सिचुएसनमा पुग्ने सम्भावना हुन्छ। अहिले नै त्यो समस्या आइसकेको छ, देखिया छ।
आइसके देखिया छ त, प्रष्ट रूपमा देखिया छ। अब अर्को कुरा छ, तपाईँले रोजगारीको कुरा गर्नुभयो, उद्योगी व्यवसाय, पब्लिकको विषय, पब्लिक पार्टनरसिपको विषय जति पनि तपाईँ भनिराख्नु भएको छ, गभर्मेन्टले अन गर्ने विषय, त्यो एउटा पाटो छ। तर अहिले यो नीति तथा कार्यक्रममा स्टार्टअप कर्जा भनेर यो विस्तारको कार्यक्रम चाहिँ लिएर आएको छ। यसभन्दा अगाडि पनि थियो यो स्टार्टअप कर्जा, होइन? यही सरकार, यो यही नेतृत्वको सरकार हुँदाखेरि आएको अवस्था थियो। यो यसको कार्यान्वयनको पक्ष विगतको र अब भनेको सरकारले भनेको वर्तमानको र भविष्यको कस्तो देख्नुहुन्छ?
एउटा उदाहरण म दिन चाहन्छु। एक्सपोर्ट प्रमोसन भनेर सरकारले चाहिँ नि इन्सेन्टिभ दिने गरेको थियो, तर त्यो एक्सपोर्ट प्रमोसनको नाममा धेरैवटा चाहिँ फेक या चाहिँ अन्य चिजहरू राखेर त्यो पैसा चाहिँ लिएको देखिन्छ र त्यसपछि गएर जो रियल चाहिँ एक्सपोर्टर छ उनीहरूले पैसा नपाएको अवस्था पनि थियो। त्यसले गर्दाखेरि यो स्टार्टअप चाहिँ प्रोग्राम राम्रो हो, यो चाहिँ गुड चाहिँ इनिसिएसन हो प्राइभेट सेक्टरले डिमान्ड गरेको अवस्थामा, तर त्यसको लागि स्रोत र साधन कहाँबाट आउँछ, एउटा कुरा त्यसको प्रणाली कस्तो बनाउँछु र मेकानिजम कस्तो बनाउँछु र साथमा अहिले जस्तै यो सरकार कङ्ग्रेस र एमालेको सरकार छ, यो कतिको स्थिर हुन्छ त्यसमा डिपेन्ड गर्छ। और भोलि गएर तपाईँको चाहिँ अर्को सरकार आयो भने प्रायोरिटी यो लेस कुरा हुन्छ र त्यसले गर्दाखेरि तपाईँको स्टार्टअप चाहिने त चाहिने हो, तर हामी कहाँनिर फस्छौँ भने केहीलाई स्टार्टअपमा पैसा पनि लगाइसकेका हुन्छ तर साथमा चाहिँ अरूलाई दिन नसकिने र स्रोत र साधनको कमीले गर्दाखेरि हामी फेरि यसमा पनि समस्या हुन्छ कि भन्ने मेरो चिन्ता चाहिँ छ।
ओके। ओके, अब अर्को पनि छ, सामाजिक सुरक्षा कोष अब अनिवार्य गरिनेछ, कम्पनी नवीकरण गर्न योगदानको प्रमाण चाहिनेछ।
हजुर हजुर,
यसले कतिको सहयोग गर्छ?
यो दुवै चिज आवश्यक हो। किन भन्दाखेरि सामाजिक सुरक्षा अहिले एप्रोच चाहिँ नि तपाईँले वर्ल्ड ब्याङ्कको कन्सेप्ट र हामीले हेर्नुभयो स्टिग्लिजका कुराहरूलाई अर्थशास्त्री स्टिग्लिजको कुरा गर्ने हो भने सोसियल प्रोटेक्सनलाई चाहिँ उनीहरूले एडभोकेट गरेको हुन्छ र त्यो एडभोकेटको लागि चाहिँ नि त्यसले गरिबी निवारण घट्छ र मान्छेलाई एउटा जीवनस्तर मिनिमम चाहिँ न्यूनतम जीवनमा चाहिँ न्यूनतम रिक्वायरमेन्टमा जीवन निर्वाह गर्न सक्ने हिसाबमा हुन्छ र त्यसले गरिबी निवारण गर्छ भन्ने एप्रोच रहेको छ। त्यसमा अर्को एउटा पाटो छ, एउटा मान्छे पछि उसको मौलिक अधिकार हुन्छ यो जीवन जिउने र त्यो जिउनको लागि चाहिँ अल्पविकसित राष्ट्रमा, विकसित राष्ट्रहरूमा रोजगारीको मार्फत गरे हुन्छ र साथै सोसियल प्रोटेक्सनको रूपमा। अल्पविकसित राष्ट्रमा रोजगारी हुँदैन, रोजगारी नभइसँगै सबै राज्यले गर्न सकिने कुरा चाहिँ गर्ने कुरा भनेको सोसियल प्रोटेक्सन हो। र यो गरेपछि चाहिँ नि थोर बहुत हाम्रो चाहिँ नि जो मान्छेहरू सरकारी छन् तिनीहरूको एउटा लेभलको सोसियल प्रोटेक्सन छ, तर जो मान्छेहरू गैर सरकारी छन्, उद्योगमा भयो, अन्य इन्फर्मल चाहिँ सेक्टरमा छ, ती मान्छेहरूको सुरक्षाको प्रत्याभूति नभएकोले गर्दाखेरि त्यो चिजलाई यसलाई ल्याएको, यसलाई हामी एप्रिसिएसन मान्न सक्छौँ। तर यो कार्यान्वयन कसरी जान्छ र यो चाहिँ समाजवादीको इन्डिकेटर पनि हो।
ओके,
हामीले चाहिँ तपाईँको जुन चाहिँ हामीले राखेका छौँ सोसियलिजम भनेर जुन चाहिँ संविधानमा छ त्यो एउटा पाटो हो। लिबरलिजममा पनि त्यो चाहिँ सँगसँगै जान्छ र डेभलप कन्ट्रिजमा यो
जान्छ भनेको त्यो समाजवादतर्फ उन्मुख भनेको चाहिँ यो हो होइन,
पाटो एउटा इन्डिकेटर यो पनि हो, एउटा इन्डिकेटर हो।
सानो सानो एउटा इन्डिकेटर चाहिँ भयो। ओके, त्यसो भए अर्को छ फेरि यही उद्योग व्यापार व्यवसायको मैले कुरा गर्दैछु।
हजुर
स्थानीय कच्चा पदार्थ र सिपमा आधारित औद्योगिक विकासलाई प्राथमिकता, धौवादी फलाम उद्योगको निजी साझेदारी मोडलमा सञ्चालन गर्ने घोषणा र अर्को छ फेरि नयाँ आर्थिक वर्षदेखि आन्तरिक रोजगारी दशक मनाउने। अब हेर्नुहोस् है, यो कसरी कार्यान्वयन होला, के होला?
हजुर
म अब हेर्दै गएँ मैले पनि, मसँग धेरै त छैन, भर्खरै मात्र हामी अहिले कुराकानी गर्दा भर्खरै मात्र नीति तथा कार्यक्रम सकिएको छ, त्यसमा टिपेका विषयहरूमा यिनीहरू छन्।
हजुर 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 हजुर।
कस्तो लागेको छ सर यो?
होइन, यो राखेको त राम्रो हो, तर समस्या कहाँ छ भन्दाखेरि जबसम्म कृषि सुधार हुँदैन तबसम्म उद्योग पनि सुधार हुँदैन र उद्योग सुधार नभईसँग सेवा क्षेत्र पनि, सेवा क्षेत्र विस्तार त भएको छ, आयातमा आधारित चाहिँ सेवा क्षेत्र विस्तार भएको अवस्था छ, जसले गर्दाखेरि हाम्रो म्यासिभ अहिले पनि इकोनोमिक सर्भेमा हामीले हेऱ्यौँ भने करिब करिब 60% हाराहारीमा रोजगारीको सृजना कृषिले दिएको पाइन्छ। तपाईँले चीनको अर्थतन्त्रलाई गहिरो साथ हेर्नुभयो भने के पाउनुहुन्छ भन्दाखेरि स्मल माइक्रो इन्टरप्राइजेस एउटा चाहिँ ब्याकबोनको रूपमा एग्रिकल्चरसँग रिलेटेड र अन्य सेक्टरसँग रिलेटेड चाहिँ हामी पाउन सक्छौँ र त्यसले नै म्यासिभ रूपमा रोजगारी सिर्जना गरेको पाइन्छ चीनमा पनि। अहिले नेपालमा 29 लाखलाई स्मल कटेज इन्डस्ट्रिजहरूले एम्प्लोइमेन्ट जेनेरेट गरेको छ, तर उहाँहरूको हालत चाहिँ अहिले खराब छ।
गरेको छ।
एउटा कारण किन भन्दाखेरि फरेस्ट तपाईँलाई चाहिँ विदेशीले के लगाइदिएको छ, कन्जर्भेसन गर्नुपर्छ भनेर लगाइदिएको छ। तपाईँ के गर्नुभयो, गोर्खा जस्तै ल्याएर लट्ठी लिएर जस्ट कन्जर्भेसनको रूपमा युटिलाइजेसनको पाटोमा काठ कुहिन्छ, हामी काठ बाहिरबाट आयात गर्नुपर्छ, अनि तर चाहिँ हामीलाई र मेटेरियल छैन, त्यसले गर्दाखेरि फरेस्ट र मेटेरियल्सको अभाव छ एउटा पाटो। अर्को कुरा स्टोनका कुराहरू गर्नुभयो भने सबै तपाईँको प्रोटेक्टेड अवस्थामा छ, अनि त्यसपछि गएर अरू सबै जति र मेटेरियल हामीलाई चाहिन्छ या इन्फ्रास्ट्रक्चर चाहिन्छ, सरकारले एउटा कन्जर्भेसनको चाहिँ बकेटमा राखेको अवस्था छ र त्यो अवस्थामा र मेटेरियल पाउने अवस्था छैन म्यानुफ्याक्चरिङ सेक्टर र नन एग्री फार्मिङ चाहिँ एक्टिभिटिजको सवालमा। अब फार्मिङको अवस्था के छ, तपाईँको 25% चाहिँ नि बाँझो जमिन छ र साथसाथमा प्रोडक्टिभिटी घटेको अवस्था छ, फार्मर्स विस्थापित भएको अवस्था छ। त्यो अवस्थामा तपाईँले चाहिँ जबसम्म उसको सिस्टम मेकानिजमलाई चाहिँ सुधार गर्नुहुन्न त्यो हुनेवाला छैन। एउटा सब्सिडी दिएर एग्रिकल्चर पूर्ण रूपमा त्यसको चाहिँ भ्यालु चेन र सप्लाई चेन सुध्रिनेवाला छैन र त्यो नभईसम्म हामीले रोजगारी चाहिँ अब ठुलो हामीसँग अर्को एउटा भ्रम चाहिँ चिर्नु के छ भन्दाखेरि नेपालमा ठुलो चाहिँ मल्टिनेसनल चाहिँ कम्पनी सर्भाइभ गर्न सक्दैन।
फङ्सनिङ गराउँछु।
हामीसँग मिडियम र तपाईँको स्मल र स्मल माइक्रो इन्टरप्राइजेस मात्रै सर्भाइभ गर्छ। एफडिआईको कुरा गर्नुहोस् या अरू, किन भन्दाखेरि हामीसँग र मेटेरियल कन्स्ट्रेन्ट छ र त्यो जबसम्म र मेटेरियल कन्स्ट्रेन्ट हट्दैन तबसम्म यी कुराहरू चाहिँ नि हामीले म्यानेज गर्न सक्दैनौँ र ग्रो गराउन सक्दैनौँ। अर्को कुरा तपाईँको इन्डस्ट्रियल जिडिपी आउटपुट चाहिँ नि स्ट्याग्नेन्ट छ, सरकार चुपचाप छ, त्यसलाई न उसलाई चाहिँ तपाईँले हेर्नुभयो भने हामी रिसेसमा थियौँ, तर सरकारको चाहिँ जुन वित्तीय नीति छ त्यो वित्तीय नीतिले उसलाई चाहिँ ट्याक्स कट गरेर उभ्र्याउने या चाहिँ मौद्रिक नीतिले त्यसलाई चाहिँ सुधार गरिदिने या प्रोटेक्ट गरिदिने, क्रेडिटलाई म्यानेजमेन्ट गरिदिने, त्यो चाहिँ हिसाबमा नभइसकेपछि हाम्रो इकोनोमीमा इन्डस्ट्री रिलेटेड या स्मल कटेज रिलेटेड सेक्टरहरू चाहिँ नि क्राइसिसमा पसेको र त्यो क्राइसिसले चाहिँ नि अहिले पनि हामीसँग 4.7%, 4.2% इकोनोमिक ग्रोथ भन्दा भन्दै पनि हाम्रो मन के छ भन्दाखेरि चलायमान भएको जस्तो फिल हुँदैन। हामीले फिल गर्नु पर्यो नि त, दुई पैसा आउनु पर्यो, दुई पैसा तपाईँको खर्च गर्ने क्षमतामा हुनु पर्यो र रोजगारी र बिजनेसहरू कामहरू हुनु पर्यो।
क्षमता बढ्नु पर्यो।
त्यो पाटो तपाईँले चाहिँ नि फिल गर्न सक्नुहुन्न, फिल गुड छैन र त्यो पाटोले गर्दाखेरि राख्नु राम्रो हो।
छैन।
तर सरकारको स्थिरता, इच्छा शक्ति त्यो पाटोमा कतिको हुन्छ, हामी अहिलेसम्म हेर्दाखेरि त सरकारहरू क्याडर बेस चाहिँ नि एम्प्लोइमेन्ट र उनीहरूको म्यानेजमेन्टमा बढी फोकस गरेको रादर द्यान the people के यङ जेनेरेसन त्यो भएको देखिन्छ क्या, त्यही छ।
हो, फ्रस्ट्रेसन त्यहीँबाट छ।
अनि त्यसले गर्दाखेरि त्यो चिजलाई सरकारले यो नेपालीहरूको सरकार हो भनेर जबसम्म त्यसलाई चाहिँ फिल गुड गराउँदैन तबसम्म यो पाटो पनि त्यति चुनौतीपूर्ण हुन्छ कि जस्तो मलाई देख्छु।
अब एउटा कुरा, सरकारले गरेका परियोजनाहरू र त्यसमध्येमा आएका पोखरा विमानस्थलदेखि लिएर यो सुशासनसँग भ्रष्टाचारसँग जोडिएका सब कुराहरू छन्।
हजुर हजुर,
यस्तो बेलामा अहिले सरकारले के भनेको छ भने आर्थिक गतिशीलता बढाउन, भ्रष्टाचार नियन्त्रण गर्न र दण्डहीनता अन्त्य गर्न सरकार प्रतिबद्ध छ भनेर नीति तथा कार्यक्रममा भनेको छ। ग्रे लिस्टसँगै योसँग जोडिएको कुरा र विगतका परियोजनाहरूको भ्रष्टाचारको काण्डहरू अहिले बाहिर आउँदै गर्दाखेरि यो विषय तपाईँलाई कस्तो लाग्यो?
यो त ग्रे लिस्टबाट निस्किनको लागि अति आवश्यक छ, किन भन्दाखेरि भ्रष्टाचारले नै हामीलाई चाहिँ नि ग्रे मनी प्रोडक्सन गर्छ र ग्रे मनीको ट्रान्ज्याक्सनबाट हामीलाई ग्रे लिस्टमा पुर्याउने काम गरेको हो र त्यो चिजले गर्दाखेरि यो त आवश्यक चिज छ। तर कहाँ छ भन्दाखेरि म एउटा चिज चाहिँ नि यहाँ सम्झिन चाहन्छु। विजय कुमारले भन्थ्यो चाहिँ नि पञ्चायतभन्दा प्रजातन्त्रमा चाहिँ नि एकदमै स्वर्गमय हुन्छ भनेर सोचेको, अनि त्यसपछि गएर पदम ठकुराथीलाई चाहिँ पञ्चायतमा जसले चाहिँ नि गोली ठोके त्यो मलाई राजालाई भनेपछि र उसलाई चाहिँ समातिए, तर प्रजातन्त्र आइसकेपछि ती मान्छे छुटे र अरू काण्डहरू पनि थपिँदै थपिँदै आयो भन्ने कुराको अवस्था छ। यो भन्नुपर्ने विषय होइन नि त। सरकारले त देखाउने, सरकारले ए हामीसँग भ्रष्टाचारको निवारणको ऐन छ र हामीसँग भ्रष्टाचारका चाहिँ हाम्रो संस्था हाम्रो चाहिँ के भन्छ त्यसलाई निवारण चाहिँ नियन्त्रण गर्ने चाहिँ निकाय छ र हामीसँग सिआइबीहरू छ, सबै चिज छ।
यहाँ पनि चुक्यो है, यहाँ पनि चुक्यो। नियन्त्रण।
अहिले तपाईँले जतिवटा कुरा फ्लोटेड भएका छन्, नीतिगत भ्रष्टाचार छ, सरकारले त्यो कुरा त डिस्क्लोज, ललिता निवासको काण्डलाई हेर्नुहोस् न, त्यहाँ दुईजना प्रधानमन्त्रीहरूले नीतिगत रूपमा निर्णय गरेको चिजलाई हामीले के गर्यौँ? हामीले त के गर्यौँ भन्दाखेरि उहाँहरूलाई बचाउनेतिर पो लाग्यौँ त। अनि कसरी त्यसलाई त्यो चाहिँ हाम्रो भ्रष्टाचार कम हुन्छ र जसले प्रोटेक्ट गरेको छ त्यो मान्छेलाई चाहिँ हामी अब कोरिया, दक्षिण कोरियालाई हेर्नुहोस्, राष्ट्रपति फसेको हुन्छ, मुद्दामा झेलिएको हुन्छ, त्यसलाई सजाय पाएको हुन्छ। अरू देश सबै ठाउँमा जसले कार्यकारिणीमा बसेर जे नीतिगत निर्णयहरू गरेको हुन्छ र त्यो नीतिले गर्दाखेरि भ्रष्टाचार बढ्यो भने त्यो पाटोलाई त नियन्त्रण गर्ने निकाय भनेको त क्याबिनेट हो नि। क्याबिनेटले त्यो कुरा त इच्छा शक्ति देखाएको अवस्था छैन। यो ऐनभन्दा पनि इच्छा शक्ति भयो भने धेरैवटा कतिवटा चिज, जस्तै अहिले तपाईँले हेर्नुभयो भने प्रधानमन्त्रीसँगै सम्बन्धित कतिवटा चाहिँ भ्रष्टाचारका मुद्दाहरू छन्। प्रधानमन्त्रीले कुनै पनि हिसाबमा सर्वोच्चमा चलेको अवस्था छ र प्रधानमन्त्रीले यो पनि भनेन कि त्यो चाहिँ नि त्यहाँ चाहिँ मैले चाहिँ गरेका कुराहरूलाई उनले डिस्क्लोज गरेन, व्हाइट पेपर जस्तै डिस्क्लोज गरेको देखिँदैन। अहिले यो यही तपाईँले हेर्नुभयो भने भ्रष्टाचारको कुराहरू स्टार्टिङ पिरियडको एउटा क्याबिनेटमा जाँदाखेरि पहिलो काम शर्त भनेको उसले चाहिँ आफ्नो सम्पत्ति विवरण चाहिँ दिने हो, दिएको छ।
छैन।
अनि अहिले यो नीति तथा कार्यक्रममा सम्पत्ति विवरण दिन्छु भन्यो भने के भन्ने? त्यो त एउटा तपाईँको चाहिँ कन्डिसन हो नि त। अनि त्यो प्रोभिजन तपाईँ मान्नुहुन्न अनि भ्रष्टाचारका यो कुराहरू गर्दा एकदमै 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 अहिले नै प्रधानमन्त्रीको धेरैवटा केसेस छ।
मूलै सफा गर्नुहुन्न, मूलमै शुद्धता ल्याउनुहुन्न, अनि तल शुद्धता खोजेर भयो र
अब अहिले नै ठुला ठुला चाहिँ केसेसहरू।
होइन? जनतालाई सबैलाई विङ्सहरूलाई चाहिँ वित्तीय अनुशासन कायम गर, वित्तीय उसमा रख, तिमी शुद्धिकरण भएर बस भन्ने, तर सरकारका मान्छे नै शुद्धिकरण नहुने है सर।
अनि अर्को कुरा, अहिले एउटा चाहिँ जुन चाहिँ हामीसँग संस्था छ भ्रष्टाचारको, त्यसलाई तपाईँले पार्लियामेन्टमा मुनि राखेर या सरकारको मुनि राखेर त्यसलाई चाहिँ म चाहिँ यो चेक एन्ड ब्यालेन्सको हिसाबमा इन्डिपेन्डेन्ट यसलाई चाहिँ अटोनोमस बनाउँछु भनेर तपाईँको जहाँ गयो भने पो हुन्छ त।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग।
अब त्यो त तपाईँले कुरा ल्याउनै भएको छैन। अनि
म एउटा चिज भनिदिउँ, मन्त्री परिषदले गरेको निर्णय त्यो सबै कुरा हुँदैन भन्ने।
त्यही त भयो नीति तथा कार्यक्रम, त्यही नीति त त्यही त भयो।
यस यस अब त्यो भनेपछि यो सबै परिवेश अर्को एक दुईटा अझै छन् सर।
यसमा चाहिँ थप्नुपर्ने कुरा चाहिँ त्यो चाहिँ खोल्नु पर्यो क्या।
ओके,
क्याबिनेटले चाहिँ नि नीतिगत जतिवटा निर्णय भएको छ ल क्याबिनेटले त्यसलाई चाहिँ नि यो अख्तियार हाम्रो निवारण अख्तियार दुरुपयोगलाई चाहिँ नि जिम्मा दिन्छ र कारवाही गर्न मिल्छ भनेर गर्यो भने चाहिँ यो एकदमै ठुलो र सार्थक कुरा हुन्छ क्या।
अब त्यसो भए सर मैले अब समय कम छ, मलाई दुई तिनवटा प्रश्न गर्नु छ। नीति तथा कार्यक्रमभित्रका केही अंशलाई मैले तपाईँसँग जोड्न खोजेँ। यहाँ चाहिँ सरकारले अघि हामी सहकारीको कुरा गऱ्यौँ, एकदमै समस्या छ, यो छ, पीडितले पाएका छैनन्, यो सबै कुरा छ। सरकारले नयाँ सहकारी राष्ट्रिय नीति जारी गर्ने भएको छ यो कार्यक्रम मार्फत।
हजुर
अनि पूर्वाधार आयोजनाहरूलाई प्राथमिकीकरण गर्ने भनेर भनेको छ, त्रुटिपूर्ण आयोजनाहरू खारेज गर्ने पनि भनेको छ र संविधान संशोधनको विषय पनि यसमा राखिएको छ।
हजुर
यो सबै समग्रतामा हेर्दाखेरि सर,
हजुर
सरकारले अहिले कङ्ग्रेस एमालेको जुन समीकरणको सरकार छ, अहिले लिएर आएको यो नीति तथा कार्यक्रमलाई समग्रतामा हेर्दाखेरि तपाईँले भन्नुभयो नि अलिकता लोक रिझाइ जस्तो, अलिकता कार्यान्वयन गर्न भन्दा पनि बुदामा चाहिँ सन्देश दिन, अलिक पोजिटिभ सन्देश दिने खालको, एक्कासी ट्याक्क दिमागमा घुसोस् भन्ने खालको मात्रै छ कि यसले साँच्चीकै केही लक्ष्य लिएको छ?
हजुर हजुर हजुर। अब 10 महिना भइसकेको छ सरकार आएको, संविधान संशोधनको लागि केही प्रयास गरेको छ? छैन।
छैन,
त्यसपछि करप्सनको विषयमा केही कुरा गरेको छ? छैन।
छैन।
अनि त्यसपछि गएर अरू जतिवटा कुराहरू जुन बुदागत रूपमा गरेका, जस्तै इन्डस्ट्रीको समस्या थियो त्यसलाई समाधान गर्यो? छैन।
उद्योगी व्यवसायका कुरा छन्,
उद्योग व्यवसायका कुराहरू छन् र सहकारीका कुराहरू पनि केही कुराहरू 10 महिनाको पिरियड लघु त्यो चाहिँ समस्या समाधान गर्यो?
लघुवित्त पीडितका कुराहरू छ।
गरेको छैन। लाठी हिर्काएको हामीले पाउन सक्छौँ। त्यसले गर्दाखेरि यो जतिवटा रेस्पोन्सका कुराहरू छन् त्यो कुराहरूलाई चाहिँ सरकारले ल्याएका नीति तथा कार्यक्रममा उसको व्यवहार कस्तो छ र इच्छा शक्ति भनेको यो 10 महिनाको पिरियडमा गरेको चिजमा निर्भर गर्दछ। यसले के देखाउँछ भन्दाखेरि सरकारले ल्याएका नीति तथा कार्यक्रमहरू एउटा चाहिँ परम्परागत रूपमा एउटा चाहिँ सरकारले आफ्नो बिजनेस क्रिएट गर्नको लागि ल्याएको जस्तो देखिन्छ। अर्को कुरा यसमा एकदमै इम्पोर्टेन्ट पार्ट हो कहाँ छ भने यही फ्रेमवर्कभित्र हामीले बजेट ल्याउँछौँ। त्यो बजेट कस्तो छ भन्दाखेरि घाट्न चाहिँ त्यसको चाहिँ हामी रिजल्ट ओरिएन्टेड नभएर कार्यान्वयन गर्न नसकेर फेलियर हुन्छ।
ओके।
हेर्नुहोस्, म भन्दैछु, एउटा सरकारले ल्याएको नीति तथा कार्यक्रम राष्ट्रपतिले बोलेका कुराहरूलाई हामी त्यसलाई चाहिँ असफल बनाउँदैछौँ, अप्रभावकारी बनाउँदैछौँ। कसरी भन्दाखेरि बजेट चाहिँ असफल बनाएर, र त्यो चिजलाई चाहिँ सरकारले जिम्मेवारी लिनुपर्छ कि पर्दैन, र त्यो जिम्मेवारी नलिन साथै डेमोक्रेसीको जुन नर्म्स र भ्यालुज छ त्यो त मर्म त मरेर जान्छ। तपाईँले अहिले ट्रम्पको कुरा गर्दाखेरि ट्रम्पको एक्जाम्पल जे बोल्यो उसले पब्लिकली, उसको right and wrong forget about it, तर चाहिँ तपाईँको चाहिँ उसले जे गरेको छ त्यही कुरा उसले चाहिँ 100वटा अध्यादेशहरू चाहिँ पास गरेर त्योभन्दा बढी गरेर उसले गर्यो।
उसले गरेको छ।
त्यो हो नि त सरकारको इच्छा शक्ति, त्यो हो नि कमिटमेन्ट, त्यो हो नि तपाईँको देशको इन्ट्रेस्ट या देशको समस्या समाधान गर्ने प्रतिबद्धता। म त अहिले देख्दिनँ त्यो कुरा। र त्यो नहुना साथै तपाईँले जुन कुराहरू ल्याउनु भएको छ, जतिवटा बुँदामा ल्याउनु भएको छ, अब शङ्का कहाँ हुन्छ भन्दाखेरि कार्यान्वयन यसको सरकारको इच्छा शक्ति समीकरणमा आधारित छ र त्यसले गर्दाखेरि यो पुरा गर्न सक्छ कि सक्दैन। र अघिल्लो सरकारले केही चाहिँ कारवाही, ललिता निवासको कारवाही गरेको थियो, यो सरकारले के त्यसलाई डिरेल गरिदियो। अब सिद्धियो नि यो विद्युतमा तपाईँको चाहिँ हामीसँग लोड सेडिङ थिएन, उसले अब कसरी मिलायो, जे मिलायो, अर्को म्यानेजमेन्ट कसरी गर्यो, तर यो सरकार आउन साथै लोड सेडिङ फर्कियो र जुन 11 अरब रुपियाँ चाहिँ फाइदा छ भनेर देखाएको ब्यालेन्स सिट उसले कसरी देखायो त्यो अर्को पाटो छ, तर अहिले चाहिँ नि 5 अरब घाटा चाहिँ छ भन्ने देखा।
म्यानेजमेन्ट त भएको छैन, तर यहाँ 5 अर्ब।
भन्न खोजा यी चिजहरू कस्तो छ भन्दाखेरि त्यसले के देखाउँछ भन्दाखेरि सरकारको ब्ल्याक एन्ड व्हाइट चाहिँ नि फेसलाई देखाउँछ र त्यो फेस चाहिँ जबसम्म हुन्न, व्हाइट हुँदैन, तबसम्म चाहिँ नि यी कुराहरू चाहिँ नि लोकलाज चाहिँ नि रिझाउने हिसाबमा मात्रै हुन्छ, जसले चाहिँ नि रियल सेन्समा जुन सुधार गर्नुपर्ने छ, प्रतिबद्धतालाई कार्यान्वयन गर्नुपर्ने छ, त्यो नआउने सम्भावना बढी देखिन्छ। तर अब अहिले मैले भने हामी एउटा चेनमा भएका चिजहरूलाई हामी एकले अर्को चिजहरू बिगार्दैछौँ। एउटा पुरा भन्नुहोस् तर पुरा गर्नुहोस् न, गर्नुहोस्, तर त्यो चिज त देखिँदैन नि त।
गर्न त गर्नुहोस्। अब त्यसो भए यो एक वर्षभरि नेपालले यो फ्रेमभित्र रहेर काम गर्ने भनेर नीति तथा कार्यक्रम आयो हैन? अब यसलाई कसरी पुरा गर्ने भनेर स्रोत साधन बटुलेर बजेट पनि आउने होला।
हजुर
अब यो अहिलेको नीति तथा कार्यक्रमलाई आधार मान्दा, बेस मान्दाखेरि अबको बजेटको व्यवस्थापन कस्तो होला?
हजुर हजुर चुनौतीपूर्ण हुनेछ यो चाहिँ नि। यो अहिले तपाईँ नीति तथा कार्यक्रम एकदमै डाइभर्जेन्ट देखिन्छ, स्क्याटर देखिन्छ। तपाईँको चाहिँ नि यो कपी पेस्ट गरेको हो कि भान पनि हुन्छ, तर केही समस्याहरूलाई लिएकोमा प्रपर म्यानेजमेन्ट तरिकाले जुन प्राथमिकता के हो उद्देश्य, त्यो क्ल्यारिटी छैन, प्राथमिकता क्ल्यारिटी छैन, नीतिहरू क्ल्यारिटी छैन। र त्यस्तो फ्रेमवर्कमा आउने बजेट चाहिँ नि कस्तो, यसले अहिले अब त्यसले हाम्रो अर्थतन्त्रको र विकासका सङ्कटहरू छन् त्यसलाई समाधान गर्छ कि गर्दैन भन्ने चिन्ता छ। जस्तै अहिले तपाईँले हेर्नुभयो भने हाम्रो चुनौती भनेको बसाइसराई छ, कतिवटा जिल्लामा अहिले मान्छे छैन, तर हामी इन्फ्रास्ट्रक्चर पुर्याइरहेका छौँ, त्यो बर्डन हो, हामीसँग पैसा छैन। अर्को कुरा रोजगारीमा गएका मान्छेहरू चाहिँ विदेशमा गएका छन्, विप्रेषण त ल्याइरहेका छ, तर चाहिँ देशको अर्थतन्त्रमा जुन ढङ्गको डिमान्ड पुस गर्नुपर्ने, भाइब्रेन्ट हुनुपर्ने, त्यो यङ चाहिँ हामीसँग छैन। र निर्णय भविष्य, देशको भविष्य निर्माण गर्ने युवाहरू हामीलाई चाहिने, त्यो भविष्य निर्माण गर्ने युवाहरू छैन। जो मान्छेहरू भविष्य यो चाहिँ नि पुरा हामीले चाहिँ ओल्ड भइसकेका छ या बुढापाका भइसकेका छ, जसले चाहिँ जीवित सर्भाइभल मात्रै खोजे, त्यो चिज हाम्रो देशमा कन्भर्ट भइरहेको अवस्था छ। र साथमा तपाईँले हेर्नुभयो भने ट्रेड इम्ब्यालेन्सेसहरू बढेको अवस्था छ।
बढेको अवस्था छ,
अनि तपाईँले इकोनोमिक ग्रोथ चाहिँ सेक्टर वाइज च्यालेन्ज छैन।
प्रोडक्सन छैन
अनि यी सबै चिज साथमा करप्सन इन्स्टिट्युसनलाइज भएको छ, त्यो पनि गभर्मेन्टकै तर्फबाट भएकोदेखि नीतिगत जुन चाहिँ इस्यु छ त्यसलाई जबसम्म सल्भ गर्दैन त्यो भएको आउँछ।
भएको छ।
बेरोजगारी एकदमै एक्सट्रिम अवस्था छ, एजुकेसन सिस्टम कोल्याप्सिङ सिचुएसनमा छ, हेल्थ चाहिँ जेन तेन तपाईँको रहेको छ, तर चाहिँ जुन एजुकेसन हेल्थ एजुकेसन छ त्यो पनि कोल्याप्सिङ सिचुएसन छ। त्यो साथसाथमा हाम्रो चाहिँ डिस्ट्रस्ट र कन्फ्लिक्ट र सरकार र हाम्रो चाहिँ लोकतन्त्रप्रति चाहिँ जुन ढङ्गको मान्छेको ट्रस्ट हुनुपर्ने थियो, ट्रस्ट चाहिँ फ्रस्ट्रेसनमा कन्भर्ट भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि सरकारले जति कुरा ल्याओस् त्यो चाहिँ एकदमै बोल्ड र कन्सोलिडेट ल्याउनु जरुरी छ। नेसनल इन्ट्रेस्टमा हिट गर्ने हिसाबमा ल्याएर म कार्यान्वयन गर्छु भन्ने कुरा गर्नु जरुरी छ। तर त्यो पाटो चाहिँ सरकारलाई थाहा छ, रिसोर्स कन्स्ट्रेन्ट छ, गर्न सकिँदैन भने यो अहिलेको हेर्दाखेरि चाहिँ स्क्याटर र एकदमै स्क्याटर देखिन्छ र एब्स्ट्र्याक्टमा हाम्रो नीति तथा कार्यक्रम आएको देखिन्छ।
भनेको देशको अर्थतन्त्रलाई यसले सम्बोधन गर्ला, आउँदाखेरि सबै कुरा कार्यान्वयन होला भन्नेमा चाहिँ
योले लोकलाज त एकदमै हिट गर्न सक्छ भन्ने आशा कम गर्न सकिन्छ।
बडा गजबको कुरा गर्नुभयो सर। अब मलाई एउटा कुरा अलि अड्किएको,
हजुर
अघि हामी भन्यौँ भनेको स्रोत साधनको कुरा आयो, कसरी व्यवस्थापन गर्ने भन्ने कुरा आयो, नीति तथा कार्यक्रम आइसकेपछि बजेट आउला, अब बजेट पनि अब त्यही अनुसारको आएन भने कसरी गर्ने, त्यो बजेट व्यवस्थापन गर्ने पनि कसरी, त्यसलाई कार्यान्वयन गर्ने कसरी, भनेको जति पनि हाम्रो संयन्त्रहरू छन् र जसरी हामी अहिले यो अवस्थामा पुगेका छौँ, अब 26मा हामी अर्को खुड्किलो पार गर्नु छ हैन?
हजुर हजुर
भनेको 26मा हामी बङ्गलादेश जस्तो हुन छ हैन? अब त्यसका लागि अहिले ग्रे लिस्टबाट पनि हट्नु छ हैन?
हजुर
यी सबै परिवेशलाई हेर्दाखेरि यो सरकार पनि यस्तो अवस्थामा बन्यो कि यस्तो कन्डिसनमा छ कि अब एक स्टेप पार गर्नलाई, ग्रे लिस्टबाट हट्नलाई, देशमा सुशासन कायम गर्नलाई, भ्रष्टाचार नियन्त्रण गर्नलाई र आर्थिक विकास गर्नलाई, समृद्धि गर्नलाई अत्यन्तै चुनौती कठिन मोडमा यो सरकार छ। यो अवस्थामा नीति तथा कार्यक्रम आएको छ। अब बजेट र मौद्रिक नीतिको पाटोले देशको त्यो अवस्था भनेको एक स्टेप पार अल्पविकसितबाट विकसिततिर हो कि हामी कतातिर जाँदैछौँ, विकासशील मुलुकतर्फ जाँदैछौँ, अर्कोतर्फ ग्रे लिस्टबाट निस्कनु पर्नेछ।
हजुर, विकास।
यी सबैका लागि तपाईँको अन्तिम एन्सर, राज्यलाई, राज्यमा बसेका शासन सत्तामा बसेका नेतृत्वकर्तालाई तपाईँको सुझाव के छ?
एउटा कुरा छ नि, हामीले फर्स्ट अफ अल छ नि, यदि अहिले क्यानाडाको एउटा म एक्जाम्पल दिन चाहन्छु, प्राइम मिनिस्टरको क्वालिफिकेसन हेर्नुहोस् न, अक्सफोर्डमा पढेको, टप गरेको हेर्नुहोस्, हाम्रो प्राइम मिनिस्टर हेर्नुहोस् न। लिडरसिपमा क्यापासिटी र स्किल एकदमै आवश्यक छ। पोलिटिकल एक्सपिरियन्सेसले र ढुङ्गा हानेको आधारमा देश चल्दैन, एउटा पाटो। र त्यो चाहिँ रिफ्लेक्सन हामीले चाहिँ बजेटमा देख्न सक्छौँ, नीति तथा कार्यक्रममा देख्न सक्छौँ र हाम्रो र त्यो सँगसँगै त्यस्तोले चाहिँ रिफर्मलाई जुन इनिसिएसन गर्नुपर्ने हो एकदमै ढिला भइसकेको अवस्था छ। प्रणालीगत जुन चाहिँ इररहरू छ त्यसलाई सुधार गर्ने कुरा हाम्रो त्यो पाटोमा चाहिँ एकदमै पछाडि परेको छ। र अहिले हामीसँग विकल्प भनेको रिसोर्स कन्स्ट्रेन्टलाई म्यानेज गर्नको लागि खर्च कम गर्नु पर्यो। त्यो खर्च जहाँ जहाँ छ त्यो संरचनागत त्यस्तो चिज छ बोक्न नसक्ने छ। ऋण लिएर देश चलाउने कुरा या चाहिँ ऋण लिएर घिउ खाने कुरा चाहिँ बराबरको विषयवस्तु हो। तपाईँले भन्नुहोस् न, जस्तै हामीले लिएका ऋणबाट हाम्रो कति उत्पादन गर्यो भन्ने कुरा ट्रेड डिफिसिटले देखाउँछ। हाम्रो ट्रेड डिफिसिटले के देखाउँछ भन्दाखेरि तपाईँले लिएको ऋणको दुरुपयोग भएको छ र त्यसको उत्पादन र उत्पादकत्वमा कुनै योगदान छैन भन्ने कुरा त्यसले सामान्य रूपमा देखाउँछ। त्यस कारणले गर्दाखेरि ऋण लिएर पार्टी चलाउने, ऋण लिएर देश चलाउने, ऋण लिएर नेताहरूको चाहिँ गाडी किन्ने, त्यो चिजलाई चाहिँ सुधार गरेर रिसोर्स जति छ हाम्रो त्यो म्यानेजमेन्ट गर्ने हिसाबमा सुधार गर्न सक्यौँ र इन्स्टिट्युसनल रिफर्म र पोलिटिकल रिफर्म र इकोनोमिक रिफर्महरू गर्न सक्यो भने मात्रै हामीले यी जे कुराहरू उठाएका छौँ त्यसमा चाहिँ सुधार हुनेवाला छ। जस्तै विकासशील हुन्छ कि हुँदैन थाहा छैन, तर ग्रे लिस्टका सवालमा चाहिँ सुधार हुने सम्भावना, तर आफ्नो मान्छे राख्ने चक्करमा गऱ्यो भने त्यो ग्रे लिस्टमा सुधार हुनेवाला छैन। तर अहिलेको गभर्नरको एक्जाम्पल हेर्दाखेरि आफ्नो मान्छे राख्ने योग्य मान्छे होइन, मेरिटवाला होइन, जसले विश्वमा या चाहिँ देशको लागि ठुलो योगदान गरेका छ र प्रब्लम सल्भ गर्न सक्ने क्षमताको मान्छे होइन, मेरो आफ्नो मान्छे र चाहिँ त्यसलाई राख्ने हिसाबमा हामी गइरहेको छौँ। र जसले हाम्रो देशको जुन चाहिँ अहिले समस्याहरू छ, एउटा सम्भावना छ विकासशीलमा जाने, अर्को सम्भावना समस्या समाधान गर्ने, त्यो दुवै चिजको
अर्को सम्भावना छ अर्थतन्त्र सुधार्ने।
सुधार गर्ने, त्यो चाहिँ त्यो हुन सक्ने सम्भावना हो। त्यसले गर्दाखेरि सरकारले चाहिँ यो कुराहरूमा ध्यान दिएर सुधार गर्न सक्यो र सुशासित हुन सक्यो र त्यसपछि गएर पारदर्शी र जिरो चाहिँ सहनशीलतामा भ्रष्टाचार हुन सक्यो भने मात्रै यो चिज हुन्छ। तर अब त्यो माहौल चाहिँ बन्छ जस्तो मलाई लाग्दैन।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस् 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 हस्, ल धन्यवाद,
पहिलोपटक अन्तर्वार्ता लिइयो तर बहुत मजा आयो डाक्टर साहब।
ल धन्यवाद।
उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका सहायक प्राध्यापक अर्थविद डाक्टर रघुवीर विष्ट। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्।